This is Ama Yangri, guys.
काका, बाटो हिँड्नै गरेको।
यसरी लड्यो, यसरी लड्यो गाइस।
यो के हो?
मैले बाटा के भन्नु आँटा छ, मसँग आमा छ होइन, तेजा चाहिँ एङ्गल भन्नु आएको छ मलाई जस्तो होइन। यो सक्छु म। होइन कि खुट्टा देखेन जुत्तै। सो गाइस, आमा याङ्री। ल है साथीहरू, welcome to another vlog. So अब चाहिँ हामी यो हेलम्बु आमा याङ्रीको बेस क्याम्पबाट फर्किन लाग्यो। गाइजहरू सब रेडी भइसक्यो। हाँ, ए हो, माइनसमा जाउँ न। ल अब हामी यहाँबाट निस्किन लाग्यो होइन। ओ कहाँको खले भाइ हो? ल मैले चाहिँ के प्लान गरिरहेको छु भन्दाखेरि टिम्बु जाने भन्ने प्लान गरिरहेको छु। केटाहरू के गर्छ थाहा छैन, तर म चाहिँ गइदिन्छु होइन। पाल होइन, यहाँसम्म आएपछि गइदिने हो। नेक्स्ट टाइम आइन्छ आइन्न ठेगान छैन यो ठाउँमा। ल अब मोटो भ्लग आउँछ है आज चाहिँ। ल साथीहरू, हामी चाहिँ निस्केको अब होइन, अब तल झिकाउँला एकछिन। तल हिजो बाटो खत्तम थियो, आज चाहिँ के कस्तो कन्डिसन छ यार। हिजो त गाई जात्रै खेलेर आइयो हामी, आज त छैन होला है हिजोको जस्तो। घाम लागिरहेछ नि त अहिले बिहानदेखि नै। जा जा भीमे जा,
भित्रबाट होइन पनि,
यतैबाट जान, यतैबाट जान।
भित्रबाट होइन, माथि
त्यत्रो हिलो देखिरहेछ मे। जा जा। ल यो आमा याङ्रीको सबैभन्दा खत्तम बाटो चाहिँ यही हो है साथीहरू, डेन्जर हिलो छ। मलाई कन्टेन्ट चाहिँ नदे है भीमे। अँ पार्ट पूर्जा चाहिँ नखसाल है बाइकको। हिजो यस्तो लडेको थिएँ म, यस्तो भन्दा त्यस्तो चोटपटक त खाइएन जे होस्। बाइक धान्नलाई खुट्टाले भुइँमा टेकेको, साइडको झन् चिप्लेर खुट्टै के अरे झन् चिप्लेर अनब्यालेन्स भएर ढलेको थियो म। के को कसको स्प्रिङ? ए हेरे हेर, स्प्रिङ खस्यो अरे बाइकको। धम धम धम। आमामा चिप्लेको चिप्लो हेर त, चिप्लो। खोज न अब कसो भेटेन भनेर। त्यो स्टार्टै हुन्न होइन, अनि सेन्सर हुन्छ। ल हाम्रो एमटी बाइकको स्ट्यान्डको स्प्रिङ खस्यो अरे, अब त्यो खोज्नुपर्ने हो। स्लोली स्लोली स्लोली, बिस्तारै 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 बिस्तारै।
बाटो फेरि भए त म जान्थेँ हो नि।
यस्तो रोड कन्डिसन छ होइन, यही ठाउँमा चाहिँ बाइकको स्प्रिङ खस्यो अरे के। सो अब अरू पुरानो बाइकहरू भएको भए चाहिँ तपाईँको डोरीले बाँधेर गए नि तल वर्कसपतिर उ गर्नुहुन्थ्यो। अनि नयाँ बाइकहरूकोमा चाहिँ के सिस्टम हुन्छ भन्दा तपाईँको त्यो के अरे सेन्सर हुन्छ नि त, सेन्सर हुन्छ, अनि त्यो हिसाबले स्ट्यान्ड तल झरेपछि स्टार्ट हुँदैन। अनि फेरि स्प्रिङ खस्ने बाइक चाहिँ फर्स्टमा आयो, हामी चाहिँ तिनवटा बाइक लास्टमा थियो, अब हामीले किच्यौँ होला कि। सो यो माटोमा कसरी खोज्ने हो, किच्यो भनेदेखि अब दबिसक्यो होला। फाइनल्ली हाम्रो बाइकको सामान चाहिँ भितिसकेको छ होइन। अब चाहिँ हामी घर जान्छौँ। अनि यो आमायाङ्रीको बिग्रेको बाटो भनेको चाहिँ यही मात्रै हो है। लगभग 100 मिटर छ, 100 मिटरमा फेरि बाउको बिहे देख्ने टाइपको छ है। बाँकी तल नि अलि अफरोड त अफरोडै हो, तर चिप्लिने उ छैन कि, जसो तसो आउँछ। यो एक ठाउँमा चाहिँ गाह्रो छ। के टुल बक्सै छैन, टुल बक्स केही छैन। ल यहाँ अब स्प्रिङ फिटिङ हुँदैछ, हामीले मेकानिक नै बोलाइसक्यौँ।
अब त्यस्तो जान्छ।
एउटा यसो ल है साथीहरू, आमायाङ्री आउँदा यस्तो यस्तो बाटो नि हिँड्नुपर्छ अरे, ए पर्छ। अनि यो हाम्रो एउटा साथीले भनेको के थियो भन्दाखेरि उसको भनाइअनुसार चाहिँ यो ढुङ्गा चाहिँ यत्तिकै राखिदिएको अरे, अनि गाडी आएर गाडीले किचेर आफै मिल्छ भन्दै थियो होइन। आमामामामा, यो ड्रोन च्याप्ट भयो, हातमा अप्ठ्यारो भयो टर्निङ लिनु। गाडीहरूको लागि चाहिँ यस्तो सोलिङ गरेको चाहिँ राम्रै हो कि, फेरि बाइकलाई मात्रै गाह्रो हो नि यो ढुङ्गा सोलिङ।
बाइकलाई काट्नु
कति पुरानो भयो होला यार यो रुखहरू, हेर्दै ल कम बुढो छ त यो रुख, जति आयो नि सक्दैन त माछा।
एक घन्टा त्यसै भनेको थियो त्यो पसलले
हातै दुखिसक्यो यार हत्केला। आम्मामा कत्रो कत्रो रुख यार। ल यसको फल्याक निकाल्न पायो भनेदेखि
त्यो त घरलाई पुग्छ।
टेबललाई त सिँगैले पुग्छ होला है। हाम्रो केटाहरूको बाइक लास्टै कुट्ने रहेछ त।
होइन
यतै त होला नि कि के हो,
यतै हो सबै।
बाटो नि कन्फ्युज हुन्छ त यार। हिजो तालमा आएको, अहिले यही बाटोहरू नौलो नौलो लागिसक्यो। सकिन्न जो सकिन्न। के रोप्यो यो?
आलु
आलु हो? यता त गरा गरा नि नचाहिने रहेछ त।
गरामै आलु बाटो
टिम्बु मुजी न उता तार्केहाङमा त उताबाट जान्थ्यो कि यहाँबाट भने जस्तो लाग्यो भएर आइरहेको छु। होइन रहेछ भनेदेखि टिम्बु स्किपै भएन। पन्जा खस्न लाग्यो क्या मेरो। तर हिजो आएको बाटोमा गुम्बा कति यार, आमा है, गुम्बा र त्यो स्तूपा डेन्जर यार। तामाङै तामाङ छ क्या यता।
तामाङै छ।
ल यहीँ नि हेर्न कत्रो बनाइरहेको छ कि, यहीँ छ फेरि त्यहीँ छ गुम्बा। पानी खानु भने यहाँ छ धारा।
हो क्या? टिम्बु उता
तार्के टिम्बु कसो हेर नि कसो, यतै होला। यहाँदेखि चाहिँ मेरो लागि नि बिल्कुल नयाँ। अब यो बुढाहरूले कति टाइम लाग्छ के कस्तो सोध्नुपर्छ। दाइ टिम्बु चाहिँ कति टाढा छ यहाँबाट?
टिम्बु आधा घन्टा होला,
आधा घन्टा। त्यहाँबाट मेलम्ची नि
मेलम्ची पनि त्यति होला।
हो? ए हस्, धन्यवाद बा। ल आधा घन्टा रे, आधा घन्टा हो।
यहाँबाट टिम्बु आधा घन्टा, टिम्बुबाट मेलम्ची आधा घन्टा भनेपछि त म चाहिँ हिजोको बाटोभन्दा केही छोटो पऱ्यो त नि त्यसो भए। अब हिजो यहीँ आउँदा मेलम्चीबाट आउँदा यहाँ कम त टाइम लाग्यो होइन त भने।
धेरै लाग्यो नि।
सार्कीले झुकाएकै हो त यहाँ हिजो हामीलाई।
अब समझ में आया। पुरै पुगिसक्यो, पुरै एक डाँडा कटेर आइसकेको छ।
यिनीहरू आएको कि नआएको फेरि? अच्छा।
यही छोटो बाटो भइसक्यो अब के।
त्यो भूकम्प जाँदा बनाइदिएको हो कि क्या हो यता? एकै खाली छ होइन? सोलर सहित छ यार यताबाट।
यो छोरीको त सोलर के
खै। जे सबैलाई त पुगिहाल्छ होला नि त नि, दुई दुईवटै मिलाएर गऱ्यो नि, एउटामा बल्ने अर्कोमा नबल्ने त पक्कै होइन होला। धन्यवाद दाजु।
हजुर।
ढुङ्गै ढुङ्गा छापेको बाटो हिँड्नु छ भनेदेखि सिन्धुपाल्चोक आउनु होला हेमा जौका। गाडी या त ठिक हो जी हो हेरौँ, बाइक या त ठिकै, गाडी या त झन् चिप्ले जुम है, झन् आनन्द क्या।
बाइक।
ठङरङ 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 ठङरङ।
त्यहाँ हुन छ नि भाइ छेनो छु।
त्यहाँ माथि फेरि ढुङ्गा नि ठुल्ठुलो थियो नि त यहाँ, यताको त सानो छ हेर्न, सोलिङै गऱ्यो नि। धिन्यामा साला गएको र।
कुन
कुन ठाउँ आइपुग्यो साथीहरू थाहा पनि भएन। यता चाहिँ सिन्धुपाल्चोकमा यस्तो स्तूपा गुम्बाहरू चाहिँ टन्नै रहेछ यार।
डाँडा डाँडा पाउनु।
हिजो आएकै बाटोमा नि कति ठाउँमा है, हाम्रोतिर नि यो त भइदियो नि माछा राम्रो देख्थ्यो होला।
लामो त माग्ने।
लामो भएन, हामीले नि मान्न त मान्छ नि त।
मान्छ तर हाम्रोतिर छैन। बनाएको त विशेष त भार्दियो कति ढुङ्गा गएको।
भारदेवको ठिकै हो, हामी गएको कहाँ गुप्तेश्वरनिर थियो होइन स्तूपा। केही नभएको चाहिँ माछालाई हाम्रै बदिखेलमा होला। मान्छेहरू घुम्न आउँदा यता घुम्ने ठाउँ के छ यसि केही छैन।
नआयो हुन्छ।
घुम्ने हिसाबले चाहिँ नआए हुन्छ हाम्रो ठाउँमा यो। रास्ता बहुत खतरनाक है भाइ साहब। हिजो र आज अफरोड चाहिँ डेन्जर हानियो ल, अफरोडै अफरोड छ है माछाले मेलम्चीदेखि हाम्रो।
गाह्रो छ।
गाह्रो छ हजुर, गाह्रो छ। स्कुटर आएको जस्तो देखेको थिएँ।
मजाले चल्छ।
त्यहाँ त्यो भर्खरको टर्निङमा ओर्लिन्छ स्योर, जाँदैन। हात गल्यो हजुर, हात गल्यो। आमायाङ्रीदेखि यहाँ नन स्टप ओह्रालोको ओह्रालो, त्यसमाथि ढुङ्गा सोलिङ गरे बाटो पुरै। सो अब हामी पनि एकछिन यतै रोकेर हात मुख धुनु पर्ला जस्तो छ। रोके यार।
माथि माथि।
ओके, ल एकछिन हात मुख धुनु पर्यो यता। ल है साथीहरू, यहाँ खोलामा एकछिन विश्राम। पसिना यस्तो आइसक्यो है, टी सर्ट फेरि भिज्यो। अघि माथि आमा याङ्रीमा नि पसिनाले भिजेको थियो यार, माथि डेन्जर चिसो थियो। चिसो चिसो मतलब चिसो भन्ने गर्मी भन्ने यार, अब चिसो ठाउँ नै हो, हिँडेर गर्मी भएर चाहिँ पुरै भिजेको थियो। अहिले यता डेन्जर गर्मी रहेछ। अब तिम्बु चाहिँ अझै 10 मिनट छ अरे। अनि माथि आमा याङ्रीदेखि नन स्टप ओह्रालो यार, फेरि बाटोको हालत बाबा बाबा, पुरै ढुङ्गा सोलिङ है, उफारेर ठ्याङनाङ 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 आइयो। अब यहाँ खोलामा एकछिन हातमुख धुनु पर्यो, साथीहरू नि कुर्नु पर्यो, कोही आएको छैन। ल मजाले मजा, ल यस्तो ठाउँमा बसिरहेको छ। Never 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 never. ल अहिले चाहिँ बाइक सेलाउँदैछौँ है हामी। इन्जिन सेलाउनु त सेलाइसक्यो, हल्का फुल्का यसो सरसफाइ। पानीसँग खेल्न मन लाग्यो, त्यही हो मेन कुरो त। चुप्पा चुप्पा ए।
बाग्याका बाटा
10 मिनट जति लाग्छ भने होइन अघि तिम्बु त्यो अघिको मान्छेहरूलाई सोद्धा
कहाँ पुग्नु हो? ए खै।
ए पानी जताततै पानी। ल यता हिजोकै बाटोमा है पानी त एक ठाउँमा नदेखे ल, यता चाहिँ पानी।
पानी नै छैन कि एक ठाउँमा टर्निङमा छ त्यस्तै।
ल है साथीहरू, हामी चाहिँ सहर एरिया आइपुग्यौँ जस्तो छ है। हेलम्बु 1 तिम्बु। ओहो पानीले घुमाइरहेको जस्तो छ है यो, हेर्न ल पानीले हो त। दामी दामी दामी। कत्तको जमाना गयो।
यो
तिम्बु हेलम्बुको बजार चन्डे। भयो हर हेलम्बुको बजारमा मै बस्यो कान्छीको मुहारमा, तातो पानी खाइसक्यो बजारमा माया बस्यो कान्छीको मुहारमा, के गरौँ म के गर हो, त्यही बाटो हो, यही खोला हुँदै गएको हो। ल तिम्बु अहिलेसम्म आएको छैन आएको छैन भनेको तिम्बु चाहिँ आइसकेको रहेछ है। म पहिला मेलम्चीको माथि मूलतिर जाँदा बिर्सेको रहेछ। हामीलाई बोलायो के? यता त हामी उ बेलै आएको होइन त, मेलम्ची हुन्थेन होला हामीले अल्फा वैशाख 1 गते नाम मात्रै थाहा नभए रहेछ, आइसकेको ठाउँ रहेछ नि त नि।
आएको। के मेरो
नत्र यही खोलै खोला गएको होइन त त्यो बेला। हो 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 हो। वाह वाह वाह,
आइसकेको ठाउँ भनेर हुन्छ।
आइसकेको ठाउँ त हो नि म्याच। हँ
भने होइन, फेरि ड्रोन उडा।
उता तल बजार जाउँ न। हामी त्यो उता मुहान गएको यतै त हो नि माथि। त्यो बेला
होइन त।
हामीलाई ठाउँको बाढी र यही पुल नि लगेको क्या हो। आम्मा कति हो कति हो ढुङ्गा हेर्न मासाले बगाएको है।
पुरा क्या बाले
ए चिल क्यामेरा
इतना भी मत करो ना।
यता झिनेर यो घरमा गरे हो।
मनै त
मनको अघिको खोला त्यही होला हामी।
उडिया घर
ल है साथीहरू, यो बगर चाहिँ सबै 2-3 वर्ष अगाडि यो हेलम्बु मेलम्चीतिर बाढी आएको भनेको थियो नि, त्यसको कमाल हो यो सबै त्यही होला। ढुङ्गाहरू पहिला यतिको थिएन, मलाई याद छ। अहिले चाहिँ तर यस्तो गोलो ढुङ्गा है, के गर्ने, फुटाउन नै गाह्रो हुन्छ है यस्तो त। बाला निस्किने यस्तै ढुङ्गा घोटेर त हो नि होइन। ए तेल बाँकी छ नि।
बुढीसम्म छैन।
ल हेर्नुहोस् घरको अवस्था, यता नि हेर्नुहोस् पुरै है।
पुरै हो
यो घर चाहिँ के भएको छैन, के पछि बनाएको के यसको नि एक तल पुरै के हो होइन होला,
होइन।
होला यही एक एक तल त पुरेकै रहेछ नि त। सब नयाँ नयाँ घर जुन जुन चाहिँ अब बाटो छेउछेउमा बनाउन आयो त्यो चाहिँ सोर्यो, घुमाइ फिराइ पहिलाकै अवस्थामा पुऱ्याइदियो जस्तै होइन। अनि जिन्दगीभरको कमाइ हो नि त नि घर एउटा भन्यो नि।
बनाउँछु भने सक्दै सक्दैन एकचोटि बनाएपछि।
अनि कोहीको मैले जग्गा जमिनै बेचेर बनाएर होला, कोही मैले विदेश विदेश बसेर होइन कमाएर गयो। तलतिर नै डेन्जर छ होला अझै।
तल बजारमा त्यसै छ हामी आएको।
तर हेर्नुहोस् है साथीहरू, आम्मा बिचमा छ बगरा।
हामी यहाँबाट
अब के गर्ने त्यो घर है, मेरो जग्गा छ भन्ने ठाउँ समेत छैन ल।
सब कहाँ लिन्छ?
घर त कहाँ हो कहाँ होइन, जग्गा नि नक्सामा मात्रै रह्यो ल यहाँको त। बिजोक बिजोक अवस्था। कस कस खड्डो डेन्जर न के उड्यो, कस कस खड्डो डेन्जर न
मुरो छोरा सीता छैन जस्तो
अकपति छेचा ल्यामा न यार घरखे है।
यहाँबाट।
म पुल नलाग्ने छु। हामी जाने यतै होइन, एकछिन हेरेर आऊँ न। ओ बस घरहरूको अवस्था देखेर मलाई माया लाग्यो यार।
घरै पुरा छ, एक दुई तला छ तल।
अनि ध्वस्तै है
जिन्दगी बनाउँछु भन्ने सोच्छ अब यो घर
घर त गयो गयो, जग्गा नै गयो कि।
जग्गै कहाँ भन्ने नै थाहा
अनि ल जग्गै भेट्यो नि के गर्ने भन्दा न घर बनाउनु मिल्ने ल यो ठाउँमा होइन।
बस यो त पछि भर्काएकै हो कि के बराङ। साँच्चै झिन्चा त्यहाँ ल्याएर जाउँ है। बिल्डिङ बिल्डिङ घरहरू ल यस्तो अवस्था। Oh my god, oh my god.
सबै गयो कि सर्वस्व।
छिट्टो फोटो खिचेर जाउँ यार। ल साथीहरू, यो हेलम्बुको अवस्था है यस्तो छ। बादीले हेर त यार, घर घर त घर, जग्गा जमिन नि केही छैन। ल यस्तो अवस्था छ। अनि यो अवस्था देखेर हाम्रो केटाहरूलाई रमाइलो लागिरहेको कि के हो?
अब यही जाने बाटो कहाँबाट जान्छ? यहीँबाट सिधै जान्छ।
ल है साथीहरू, हामी चाहिँ यहाँबाट नि फर्केको। यो घर त कलर नै गर्न नभ्याएको रहेछ। ल लोन सोनमा घर बनाएको हो भनेदेखि त के गर्छ है अब?
कहाँ तिम्रो
तिर्न त पर्छ होला पक्कै, होइन?
पैसा पो हो त।
ल कति तल तलै होला होइन, एक दुई तल त स्योर। ल है साथीहरू, आइपुग्यो घुमी फिरी फेरि पनि मेलम्ची नै। अब यहाँ एकछिन साथीहरू कुर्छौँ, then खाजासाजा खान्छौँ, त्यसपछि फेरि गन्तव्यतर्फ लाग्छौँ।